ल है, लु सबै।
दिएँ मैले यसलाई, दिएँ, बुहारी भित्राउनु दिएँ अब।
नानीको आमा हुनु कहाँ सजिलो छ खै, नानीको आमा च्यापेर यसरी हिँड्नु यस्तो। के गर्ने, इज्जत त बचाउनु पर्यो।
हेलो गाइस, नमस्ते। काली हाई गर।
हेलो गर काली, काले बच्चा।
हामी चाहिँ भाइको बिहेको रिसेप्सन पार्टीमा जाँदैछौँ। धन्नै भ्लग गर्नु बिर्सेछु क्या। अनि नानीलाई चाहिँ सुतेको मान्छेलाई उठाएर ल्याएको। अनि अब पुग्ने पुग्ने बेलामा मात्रै अब लुगा लगाइदिनु पर्छ बच्चाहरूलाई। के झार्छ झार्छ हौ। अनि म चाहिँ लुगा लगाइदिँदैछु सृजना ढाका बुट्टीको डिजाइनको मेखली बच्चालाई चाहिँ। म चाहिँ कल्चरल नलगाएको मेखलीहरू, मैले चाहिँ साडी लगाएको छु। अनि पुकुलाई चाहिँ यसले कस्तो क्युट देख्छ क्या, क्युट न क्युट, संसारकै क्युट देख्छ, त्यही भएर।
हेलो काले, अरे।
काले, हाई।
काले, हाई।
हाई।
हेर्न हुनुहुन्छ उहाँ चाहिँ।
हो। अब बुढा। नगर त्यसो।
ल, यतिकै हो दिदी, राखिदिइराखौँ।
अनि एकछिन बोल्दैछु। तपाईँहरू पनि आफ्नो बच्चाहरूको अब मेखली केही ड्रेसहरू बनाइदिन चाहनुहुन्छ भने, यस्तै क्युट बनाइदिन चाहनुहुन्छ भने, उठा बाबा।
क्युट है, क्युट। आमामा। क्युट।
क्युट बनाइदिन चाहनुहुन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। कस्टमाइज पनि हुन्छ, कलरहरू, साइजहरू। काले हेर।
वाउ, खै क्युट, वाउ, कति क्युट देखिहाल्यो नि।
अब कपाल बाँधिदिनुपर्छ। बच्चा त। सृजना।
कस्तो
सिर्जना, सिर्जना। सिर्जना।
यस्तो हो?
सृजना निङलेपु।
जानु सक्छ।
आउनु, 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 आउनु।
भिडियो खिच्नु हजुर, म जा।
होइन हौ, यसरी।
पिरो होइन, पिरो, पिरो।
हामी बाटोमै नखाइ नखाइ आएको नि। यहाँ पक्कै पनि छ भनेर।
छ भनेर। लाइट नबाले त देखिँदैन होला, होइन?
यहाँ हाम्रो स्पेसल पाहुना हो दुईजना। त्यहाँ चाहिँ देखाउनु न दुईजना स्पेसल।
ए, अँ। भाग्यो भाइहरू त भरे ल।
ल दिदी, 75वटा त भइसक्यो त, यता 60वटा।
खुर्सानी पुगेन कि के पुगेन?
यहाँ त के पो हुँदैछ? हाई! सेवारो। आशीर्वाद दिएको, म त कत्रो हाँसेँ। सोल्टिनी अब है।
सिङ्गल डान्स छ नि फेरि।
ए हो?
मैले त फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देख्नुभएको तपाईँले?
यस्तो राम्रो आशीर्वाद दिनुभएको।
पागलै फर्स्ट टाइम देख्नुभएको।
ल, अब केलाङहरूलाई चाहिँ बिदा चाहिँ यसरी हुन्छ है।
ल, हजुर।
र एउटा सानो जानकारी, हामीलाई थाहा छ आज चाहिँ लक्ष्मणको वेडिङ हो र लक्ष्मणको दाई राम ऊ चाहिँ अहिले पनि अविवाहित भएको कारणले गर्दाखेरि र भाइले जितेको कारणले गर्दाखेरि भाइले चाहिँ दाईको शिर उठाउनु पर्छ, यो चाहिँ गर्नु नै पर्छ। अब लक्ष्मणले जितेको कारणले गर्दाखेरि चाहिँ अब राम दाईको शिर उठाउनु पर्छ है त, त्यो चाहिँ गर्नै पर्छ।
साडी किन्नु साडी किन्नु मान्छे सब उठाएर दमकमा,
किनभने उमेर अनुसार चाहिँ दाई पछि भाइ आउँछ नि त होइन, तर यहाँ चाहिँ भाइ पछि दाई आयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो भाइले लक्ष्मणले चाहिँ अब दाईको शिर उठाउनु पर्छ है।
ए भगवान, कि लाने विचार गर्नु
खुट्टा ढोकेरै उठाउनु पर्छ नि त, त्यस्तो पो हुन्छ त।
ल ल ल
त्यसरी हुँदैन खुट्टा।
एकपल्ट उभिएर बस्छ।
अब लक्ष्मणले कति राखेर शिर उठाउने हो, यो चाहिँ चासोको विषय छ है।
1 लाख।
लक्ष्मणको भाइको इज्जतको सवाल छ है, अब के हो। ल यहाँ अलिक साह्रो परेको छ लक्ष्मणलाई, लक्ष्मणलाई अलिक गाह्रो भएको जस्तो लागिरहेको छ, किनभने रामले मानेकै छैन। रामको मन त यति कठोर त थिएन।
11,000। हिजो एउटा प्यान्ट जुत्ता लुकाउँदाखेरि 12,000 दिएको के?
हिजो जुत्ता लुकाउँदा 12,000 दिएको, अब आज 11,000।
सालीलाई पनि कम्ती नै दिएको रहेछ यसले।
भनेपछि त राम आफ्नो अडिगमै रहेछ है। अब के गर्ने हो होइन?
सालीलाई 12,000, दाइलाई 13,000 त हुँदैन यार, कम्तीमा 1 लाख।
भाउजू खोज्दै भन्न।
लक्षले भोलि क्युआर गरिदिन्छ।
हुँदैन हुँदैन,
भोलि क्युआर गरिदिन्छ।
उसको खाम सबै खोल्नु पर्यो, यसको खाम।
बाबुले सपोर्ट गरेको, उसको एकाउन्टै छैन, गरिब छ बिचरा, केही छैन, जति दिँदा मान्छ दाजु। ल
मान्यो मान्यो मान्यो।
ल ल मान्यो मान्यो लु।
5,000मा मान्यो।
अब यसले उठबस गर्नुपर्छ 5 चोटि।
उठबस।
उठबस होइन, 5 चोटि 10 चोटि पुसअप पनि गर्नु पर्यो यसले।
होइन अब फेरि राम भनेको एकदम दानी आशीर्वाद दिने मान्छे हो। भाइले एक्सक्युज गरेर एकचोटि बसेपछि पैसाले फेरि भाइलाई नै दिन्छ।
ल पहिले चाहिँ 5 चोटि उठबस गर्नु भनेको छ है रामले। ल लक्ष्मण छिटो, ल रेडी, 1 2 3 1 2 3 4। ल अन्तिममा कुरा मिल्यो।
ए पैसा
छ कि के हो?
पैसा त
खुट्टा ढोकेर।
ल खुट्टा त्यो ढोक्नै पर्छ है मजाले, सर्लक्कै खुट्टा ढोक्ने। खुट्टा ढोक्नै पर्छ नि, भाइले खुट्टा ढोक्नु पर्छ।
तल राख्न, तल
ढोक्नु पर्दैन।
ल ल छिटो छिटो छिटो।
ल अब दाजुलाई
ल है लु सबै।
दिएँ मैले यसलाई, दिएँ बुहारी भित्र दिएँ। अब
रामले मानिसकेको छ। ल सबैजनालाई धन्यवाद।
आशीर्वाद एकदम दुईजना गरी खानु, एकदम जस्तो अहिलेसम्मको माया छ त्यस्तै पछिसम्म ल।
ल, हाम्रो च्याब्रुङ टोली पनि अब बिदा हुनु भइसक्यो। अब चाहिँ नाचगानको कार्यक्रम हुन्छ।
खबरै नभइकन अघि आएछु त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछौँ।
तिमीहरू चाहिँ ताक्दै गर, आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न, कसरी पटाउने? नाचेर पटाउने नि हौ, मरी हो।
ए, जाऊ, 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 जाऊ।
ए सोल्टी, सेवारो सोल्टी, सेवारो है।
दाजु, आमा बुवा सबैले हेल्प गरेर आज दिदी, भेना सबैजनाले चाहिँ हेल्प गरेर आज हाम्रो सपना चाहिँ साकार भएको छ। र कति केटा माग्न आए पनि मेरो लागि ऊ चाहिँ गएको छैन। ए, युके लाउरे आए, युएसबाट आए, डिएसपी पनि आए, के के आए अरे, मैले सब सुनेँ, तर पनि मलाई पर्खिबस्यो। त्यस कारणले गर्दाखेरि म धेरै नै खुसी छु, तपाईँहरू आइदिनु भयो। र आजको दिनदेखि है, जबसम्म सास चल्छ तबसम्म उसलाई म माया गरिरहन्छु भनेर बाचा दिन चाहन्छु। र यो सङ चाहिँ म उहाँलाई डेडिकेट गर्न चाहन्छु है। I love you, I love you so, so, so much. On the spot है, प्लिज जज चाहिँ नगर्नु होला है।
यो डान्स कम्पिटिसन होइन नि त, होइन? ए, नत्र नाच्दिनँ थिएँ नि त, किनभने म आफै फर्स्ट हुन्थेँ नि त, म फर्स्ट हुन चाहन्न क्या त्यो बेला। ल, हाम्रो आफ्नै गीत भुइँसरी ढोगे है, अघि राइटको साथीहरू नाच्नु भएको थियो, कस्तो राम्रो। अब त्यस्तो राम्रो त म नाच्न सक्दिनँ, तर पनि भाइ बुहारीको लागि मात्र यो डेडिकेटेड। अनि सबैजना, अब सबैजना गइसक्नु भयो, अहिले त अब राति पनि भइसक्यो नि त, तर भाइ र बुहारीलाई मात्र हेरे पनि पुग्छ है ल। र सरप्राइज है यो चाहिँ, म हाम्रो पर्सुजीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। तर प्लिज मेरो नानी चाहिँ सम्हालिदिनु होला।
मैले सम्हाल्ने बेला।
सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदेऊ कि माया छपक्कै विचार जोगे हाय। लगाइदेऊ कि माया छपक्कै विचार जोगे हाय। लगाइदेऊ कि माया छपक्कै विचार जोगे हाय। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। तिम्चुला ढोगी लौ माया अझै संसारै भुलेर। तिम्चुला ढोगी लौ माया अझै संसारै भुलेर। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदेऊ कि माया छपक्कै विचार जोगे हाय। बाँचौँला हामी संसारकै सुन्दर भई जोडी चकेवा। आहै बाँचौँला हामी संसारकै सुन्दर भई जोडी चकेवा। तिमी नै लाग्यो मलाई सोल्टी लाउनु तरेवा। तिमी नै लाग्यो मलाई सोल्टी लाउनु तरेवा। ए भैँसरी ढोगे हाय सोल्टी, भैँसरी ढोगे हाय। लगाइदेऊ कि माया छपक्कै विचार जोगे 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 हाय।
धेरै धेरै धन्यवाद यति राम्रो नृत्यको लागि सृजना निग्लेखु दिदी अनि भेना, अनि प्लस आजको बेहुला अनि बेहुली अनि सानो नानी पनि। धेरै धेरै धन्यवाद।
आन्टी, कस्तो भइरहेछ त छोराको बिहेमा?
ठिकै भयो भनौँ न।
गलेर बिहोस होला होइन?
ठिकै भयो। रमाइलो गरिदिनु भयो। भाइको बिहामा नाचिदिनु भयो, त्यसको धेरै धेरै धन्यवाद।
Thank you aunty.
अरू बेला पनि यसै गर्नुपर्छ।
अँ, रमाइलो गर्नुपर्छ नि।
अब रामको बिहामा भेट्नुपर्छ।
रामको बिहेमा झन् मजाले।
जेठाको चाहिँ खै के गर्छ, केटीकेटी भएको छैन, यता चाहिँ अब ल्याएको छु।
रामको चाहिँ कहिले?
खै अब कहिले गर्छ है?
यही वर्ष गर्छ कि अर्को वर्ष?
4-5 वर्ष पछाडि गर्छ।
आम्मामा, 4-5 वर्ष पछाडि अरे?
मलाई एकैचोटि सक्नु भनेको नि।
अन्त सजिलो हुन्थ्यो नि है।
खै
मेरो के यस्तो परेला लगाएपछि आँखा सुनिन्छ क्या, यी सुनि नै सक्यो, चिलाउँछ क्या।
ल्यासेसले नि कति फरक देखिन्छ नि मान्छेहरू।
अँ चिलाउँछ क्या मेरो यस्तो। हेर ल्यासेस खोल्ने बित्तिकै अर्कै खलात्तै। ल गाइज हेर्नु होला, भाइबाट स्क्यामहरू। आफै ढिलो बिहे गर्ने होइन, आफै नगर्ने बिहे, अनि त्यसपछि भाइले यसरी पैसा मागेर हेर टिका लगाएको पैसा एक एक गरेर दिएको छ।
परेन त। यहाँ एक एक निकालेर
100 100 गरेर पनि 14,000 दिएको छ। कति हजार अरे?
यहाँ टिकट काट्नुपर्ने बेला भयो क्या यहाँ।
यसले फेरि टिकट काट्ने बेला भयो।
इमर्जेन्सी। यहाँ माइजू र छ्यामालाई पठाउनु पर्ने के।
ए हो,
3 4 5 6 7 8 9 10 11 12 13 14।
शेर्पा, त्यो त शेर्पा गीत बज्दैछ त।
कसरी छ प्लेनको टिकट हेर्नु त?
कहाँ जानु? काठमाडौँ?
काठमाडौँ।
हामी चाहिँ होइन बिहान होइन यति अब यहाँ लम्बो सुतेर अब झुक्क बिहे पनि यति खायो कि हेर, मेन मान्छेलाई चाहिँ तल सुताएर
आफ्नो अनुहार पनि
आफ्नो अनुहार चाहिँ नखेच्छ मलाई हौ। त्यो त 6-7 हजार। अँ लुजु
ल लाग्यौँ है, बस्नु बस्ने
ल लाग्यौँ, चस्मा लाएर लाग्यौँ ल। आँखा त यता त सुन्ने छ कि त, चस्मा लगाएको क्या त्यही भएर।
ए
हिजो हिरोनी भएर आएको त अहिले त गुन्डनी भएर गयो नि।
राम्रो राम्रो छ, राम्रो के को गुन्ने।
ल गएको बस्नु ल।
हुन्छ बहिनी, हुन्छ हुन्छ।
हवस् ल।
बिहान बिहानै
आँखा मेरो आँखा त यस्तो सुन्ने के भन्नु र, यति साह्रो
हिरोनी भएर आएको मान्छे जिरो पनि भयो।
जिरो पनि हुन्छ यस्तो मान्छेलाई। कपाल त के भइरहेछ होला है,
कपाल त राम्रो देखेर छ, अलिक जिउ चाहिँ सिधा पारेर हेर्नु न,
जिउ पनि बाङ्गो भएर छ।
जिउ पनि घप्टु घप्टु छ। यसो खाएर जाउँ ल, म पकाइहाल्छु, एकछिन बस्नु।
आँखा सुन्नेर आँटेर, आँखा सुन्नेर चस्मा लाग्छ।
दिदी यता हेर्नु न एकचोटि, हिरो नि दिदी खै यता एकचोटि हेर्नु। तर ठिकै छ हौ अहिले त, तर होइन माथि हेर्नु त माथि ला केटाहरू यस्तो भइरहेको छ बिचरा, सोल्टीहरूको हालत
छैन होइन नि, भुइँमा सुत्ने सोल्टी,
बिजोग छ हौ सोल्टीहरूको, हिजोको बेलुकाको
हिजोको सोल्टी होइन, हिजोको सोल्टी
सोल्टीहरूको हालत बिजोग छ।
जुरुक्क उठेर अन्त।
सोल्टीहरूको हालत यस्तो छ, जुरुक। ल भेना चाहिँ फेरि यस्तो छ हालत।
नानी खै नानीको भित्र
अस्ति पो केसमबाट भन्थ्यौ
खाप्से अनि रोटी चिया पनि रहेछ।
लुवाङलु मधेस आज्यामेम्बी सुखसो कामुन आज्यामेम्बी
बच्चालाई पनि दुध बनाइदिनु पर्यो। बच्चा चाहिँ सुतेको छ।
रिम्तो अम्ब्र्याङ यसरी रानीले खेल्छ जैसोरी सोलुङमा बहिन यसरी भन्दै चल्खाँदै पानी खेतै गयो
किन आउँदैन कान्ति धान नाच्ने आएको त अनि।
सोलुङमा बहिन यसरी
है।
म सानो थिएँ बाखु सुसुनामा जिङसिङलङ जिङसिङल सटाके घरमा केटीहरू
आकाशको तारा खेसै रहेछ सुखसे कामेन निसे रहेछ भनेर।
आउँथ्यो होइन।
ला फेरि अर्को
हाम्रो आमाहरू पनि साह्रै नाच्थ्यो अरे नि
हो।
धान नाच्नु चाहिँ।
आमा खालि यो हाम्रो मैली खालाहरू सटाके घरमा तल्लो घरमा बा राक्समा बेग परेछ जानु धान नाच्नु जाने उनीहरूको दिन रहेछ। बा
हो
अघि म त सानो थिएँ नि।
सटके बाजेले नि आज पेफाको कहाँ गर्नु भेट्यो यो सुँगुर भुनिएर सुच्च सुच्चम गर्नु थाल्यो त्यो बाजेले। अब यसो गर्छ यहाँ ढाका छ अरे यसो भनेर आउँछौ, यसो यसो गर्छ।
म त घरतिर हमेसा गर्छ उनले कि।
आज पेफाको गन्ध भेटेछ यो सुँगुर स्वरहरूले, आज सुच्च गर्नु थाल्यो भन्ने सटके बाजे।
कति
त्यसो
फेरि
उठ्यो
भन्ने।
बेलुका धान नाच्नु जानु आँटेछ भएपछि
अनि फल्ने कहाँ छ होला, को कहाँ छ, धेरै जसो दिदीले सेतो अर्को दिदी कहाँ छ होला न, अब सबै भेट्यो नि।
अब सबै भेटेँ। अब त म त अब साह्रो त अनर्की भुपु हो।
आतुरमा जन्मियो अरे हौ हाम्रो दिदी। अनि
अब हाम्रो लिम्बूको पालमहरू सबै हरायो। अस्ति त लखुन्डी गयो भने नि, कहाँनिर तपाईँ रातभरि धान नाचेर आउनुपर्ने सागत हो क्या।
क्या हाम्रो उमेरमा त
अब लखुन्डी जानुपर्ने, धान नाच्नु मात्रै।
के गर्नु, यतिसम्मको छौँ कि हामी। के कसो हो दिदी भन्नुहोस् त, यहाँदेखि पछाडि चाहिँ?
अब यसरी जाँदैछौँ होइन, बे उठाइगरी गएको क्या, अब के गर्नु, हल्ला सल्लाह उठाएर
हल्ला सल्लाह उठाएर सबजना सब खाइसकेर मात्रै निस्केको है हामी चाहिँ।
भित्र देखाउन अब यस्तो खतरा डान्स हान्यो होइन, अनि अब गइयो यस्तो बिजोग अवस्था भएर
सब सकाएर मात्रै निस्केको। एक झलक एक हेर्नु न, एक लुक्स अगाडि फर्केर हिरो नि त अहिले त हिरोइन भएर नि कहाँ जहिले जहिले मान्छे अनि एउटै तरिकाको हुन्छ हौ, एउटै मेन्टेन गरेर बस्नु सकिन्छ
जिरो नि भयो, गुन्डे नि हौ। तपाईँहरूको उयो हिजो चटपटे बनाउनु तपाईँहरू कति मिठो चटपटे थियो।
धन्यवाद।
पछि फेरि खान्छ र, पछि फेरि खाऊँ भनेको त यत्रो भोटे
पछि
मैले बनाएर दिएको
यत्रो भोटे चाल्दा खानु भएको रहेछ भरे फेरि।
ए ल्याङ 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 मैले लाएको, फेरि आएर खोलिदिएर।
ए हो, राति कम त मिठो गरेर खाएन नि हौ।
टाउको लाएर गएको थियो, फेरि खोल्नु लाएर आएको।
भोटे चाल्दा।
आज जे होस् तपाईँहरूले जहिले च्वाक परेको हिरोइन भएको मात्रै देख्नुहुन्छ नि, तर कहानी अर्कै छ क्या, रियालिटी धेरै बेग्लै छ क्या। हेर्नु त यस्तो हुन्छ, नानीको आमा भनेको नानीको आमा नै हो।
हिजोसँग
कहाँ छ साडी, कता छ मान्छे, कता छ आँखा, चस्मा लगाएर हिँड्नु, कपाल कहाँ छ पर।
कपाल कहाँ छ, परेला कहाँको,
अरे म ए भेटिहालेछ नि त कपाल पनि, परेला कहाँ छ,
परेला कहाँको फेरि परेला त बोक्दै होला नि होइन, त्यो अर्को जुत्ता लाउनु पर्छ नि, राम्रै थियो त परेला होइन,
खोइ परेला को नि है, परेला टिप्दै हिँड्नुपर्ने अवस्था। हेर्नु त, नानीको आमा हुनु कहाँ सजिलो छ खै, नानीको आमा च्यापेर यसरी हिँड्नु
त्यहाँ अगाडिबाट पोका पोका
यसरी। म पो बरु यस्तो छ त, हिरोइन भएर हिँडिरहेको छु, हरेक खुट्टा मात्रै क्या लाग्छ
उठ्दासम्म पनि तिमी त हिरो नै भएर उठ्यो नि हौ।
होइन होला।
हो नि,
तपाईँ चाहिँ सकिएको आँखा,
तिमी पनि देखाउ न आफूले आफूलाई, तिमी त हिरो नै भएर उठ्यौ।
म हिरोनी नै छु, अप्ठ्यारो भयो।
हो, सुतेर उठ्दा पनि हौ हिरो नै भएर।
भेना भेना बरु ह्यान्डसम देखिरहेछ त हौ।
म त लुगा चाहिँ चेन्ज गर्छु है, लुगा चाहिँ चेन्ज गर्छु। पर्दैन पर्दैन, म त
गाडीमा चेन्ज गर्दै जाउँ न।
गाडी
ह्यान्डसम, कति ह्यान्डसम देखिरहेछ भेनालाई बरु।
Thank you साथी।
दिदी के हो, भेनालाई ह्यान्डसम देखिरहेछ त आज त।
भेरो त अनि फलप भेडा त उठ्दा सुत्दा एउटै हो नि त, म त डिफ्रेन्ट।
तपाईँ आज फलप हाम्रो त फरक हुन्छ नि होइन, दिनभरि लाग्नुपर्छ नि राम्री हुनुको लागि। भेनाको त मुखचिक गरेर सकाइहाल्ने, अन्त केही फरक पर्दैन क्या सुतेर उठ्दा पनि।
क्रिम पनि त रहेछ यहाँनिर डल्लै। बुढाहरू एकछिन अहिले म बस्न, म लुगा फेर्छु भनेको थियो बुढा।
यो चाहिँ यो खै के हो, यो चाहिँ अगाडि होला खानेकुरा होला के।
कुन चाहिँ
आउनु बस्नु।
अनि यस्तो छ हालत। अनि हामी चाहिँ यस्तो के गर्ने, इज्जत त बचाउनु पर्यो, के गर्नु, बिएससिए सकाएपछि मात्रै उठिन्छ दिदी बहिनी, के गर्नु, यस्तो छ।
ठिकै छ, अब लुगा चेन्ज गर्छु म त तिमी।
नराम्रो देखिएको होला, केही छैन ल, किनभने हामीले बिहे खाइसकेर मात्रै निस्केको। आँखा
अब नराम्रो देखे पनि केही छैन, सोल्टीहरू किन पटेनन् होइन,
सोल्टी एउटै पट्टिएन हौ, के भएको हौ होइन।
हप्ता लाग्यो
साँच्चै मेरो उमेर गएछ, अब मलाई कसैले पत्याउनु छोड्यो। यसो सिर्जना दिदीको अगाडि पछाडि हिँडेको, योभन्दा यो मेहेन्दी लाउनु चाहिँ अस्तिको दिन एउटा बिहे थियो आफ्नै दिदीको बिहेमा पनि यसो सोल्टीहरू पट्याउँ भनेको सबै 16 वर्षेहरू मात्रै थियो, अन्डर 16। अब होइन भनेर यतानिर आएको, यहाँ चाहिँ झन्डै अन्डर 20सम्म थियो, अझै लेभल मिलेन, गाह्रो छ। अब फेरि आज र भोलिसम्म बिहे खाँदा चाहिँ अझै ठिक ठाउँमा आउँथ्यो होला, तर भ्याइसकिसक्यो जस्तो छ।
बिहानै गइहाल्थ्यो।
यत्तिकै म सिङ्गल भएको होइन है दोस्तहरू।
ल भयो बुढा, अब के अरे
यात्रा चाहिँ हाम्रो दमकतिरको।
यात्रा दमकतिर गए।
नानी च्यापेर।
रियल औकातमा आएको अवस्था।
के भन्छ बहिनी?
म अनुहार पुसेर मेकअप पुसेर मुख धुँदैछु है।
ए बुझ्दैछ? ए ल ल, हामी चाहिँ नि अब बेदेखि डाइरेक्ट हाम्रो सन्जुको दिदीकोमा आएर, यहाँ कहाँ पो जानु भयो, मेरो चाहिँ भाउजू है, उहाँकोमा आएर चाहिँ यसरी खासमा म एकछिन निस्केको वासरुमको लागि,
उहाँको घरमा उहाँको घरमा
अनि टक्कैसँग अब खाना पो रेडी रहेछ।
चाहिँ
त्यसका बाजे अब अनि धेर के तपाईँ त योभन्दा धेरै खानुहुन्छ त, चे के बानी निसुङ भनेर भन्नु पऱ्यो क्या।
खोर्सानी खानु न खानु नचाउनुहुन्न क्या, कोही छोटा
लजाउनु नलजाउनु फेरि मान्छेको छ भने त लजाउने एक्टिङ गर्नुहुन्छ, कम्ताको छ।
उयो दाल त
काले दाल यो मेरो दाल हो। ल ल उहाँको घर हो है। ल अब दह्रो गरेँ, म त हातले खान्छु।
यो के अस्ति राखेको उता भेनाले पठाइदिएको यो आधी कस्तो छ खोलेको छैन, अघिल्लो चाख्दै थियो, मिठो छ।
ल हामी भेजमा भेज भात खाएर, ए भेज बे खाएर आएर अब यहाँ मासु खानु, मासु नै हो नि होइन यो त, फेरि मासु।
चाख्नु त जस्तो देखिने जस्तो देखिने हिजो खाएको मैले नछुटाएको हो, टेस्ट पनि फेरि मासु जस्तै हुन्छ हो।
बहिनी हजुर बस्नु न।
आउनु दिदी।
होइन खाऊँ ल। यो चाहिँ मासु जस्तो देखिने यो चाहिँ।
त्यो चाहिँ मासु अलिक दिउँ दिदी।
ए आलु ल ल ल, यो यसले नै चिमटी दियो। कान जान्दैन काले के भयो?
लड्यो त अनि बहिनी त
यसो गरिरहेको थियो, समाइरहेको थियो काम।
लड्यो त अनि बहिनी त। ल
ला काले किन? अम्मो
उसले यस्तो कपाल कहाँ यहाँ तानिदियो नि त।
अन्त छुच्ची जान त छुच्ची। अब त माम खानु काले आऊ। अम्मो काले के छुच्ची भएको? काले ल माम कालो। ओके ल
हामीले त काले भनेर सुहाउँदैन।
ल अब हामी भात खाँदै आजको भ्लग चाहिँ हामी सकाएको। ल यति भन्दा ल भ्लगबाट बिदा गरौँ न, यो भ्लग चाहिँ एन्ड गरेको। बुढा ओके बाई बाई गर्नु त, जे भन्यो त्यही भन्नुहुन्छ, तिमी पनि भन भाउजू बाई।